पूर्व राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको जग्गा खोजी गरी राष्ट्रियकरणको लागि गठन भएको नेपाल ट्रस्टको कार्यालयले देशका विभिन्न भागमा तत्कालीन राजा वीरेन्द्रको 21,563 रोपनी जग्गा फेला पारेको छ। नेपाल ट्रस्टले फेला पारेको जग्गाहरू उपत्यकाका 71 रोपनी 10 आना जग्गा स्वामित्वमा ल्याउने तयारी भएको छ। त्यो बाहेक काठमाडौँको गोकर्णमा 3,971 रोपनी, कमलादीमा 5 रोपनी, लाजिमपाटमा 6 रोपनी जग्गा पूर्व राजा वीरेन्द्रको नाममा फेला परेको छ।
आजसम्म ट्रस्ट अन्तर्गत आइसकेको जग्गाको परिमाण चाहिँ अहिले 21,500 लगभग रोपनीको परिमाणमा छ।
टेकुको बिजनेस पार्क रहेको 19 रोपनी जग्गा, नारायणहिटी राजदरबार अगाडिको 33 आना जग्गा, सोल्टी आउटर कम्प्लेक्सको 5 रोपनी जग्गा पनि ट्रस्टले भाडामा लगाएको छ। सार्वजनिक खरिद कार्यालय र गरिबी निवारण कोष रहेको कित्ता नम्बर 65 को जग्गा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको 2 रोपनी जग्गा पनि पूर्व राज परिवारको नामको जग्गा हो। त्यस्तै धनकुटाको चुली वनका 194 रोपनी जग्गा पनि पूर्व राज परिवारको नाममा रहेको र उक्त जग्गा भाडामा लगाइएको छ।
कुनै कुनै जिल्लामा केही छ भन्ने सुनेका आधारमा हामी खोज्न पनि जान्छौँ र त्यहाँका पुराना श्रेष्ठताहरू पल्टाएर हेर्ने र केही त्यस्तो पाइयो भने अनि त्यो टिपेर ल्याएर अनि कानुनतः ट्रस्टको नाममा ल्याउनका लागि प्रक्रिया उठाउने अनि नेपाल सरकार मन्त्री परिषदमा पेश गर्ने र मन्त्री परिषदको निर्णयअनुसार ट्रस्टको नाममा नामसारी गर्नलाई अनि मालपोतबाट जग्गाधनी प्रमाण पूर्जा बनाउने काम हुन्छ हाम्रो, होइन। त्यो चाहिँ अब धेरैजसो गएको साल हामीले 12वटा जिल्लामा खोजिसकिसकेका छौँ र अब यस वर्ष पनि खोज्ने भनेका कार्यक्रम त थियो, तर अहिले बजेट नभएको हुनाले हामीले त्यो कार्य गर्न सकिरहेका छैनौँ।
ट्रस्टले हालसम्म 12 जिल्लामा राजपरिवारको नाममा रहेको जग्गा खोजीको काम सकिएको जनाएको छ। बाँकी जिल्लाहरूमा बजेट अभावका कारण चालु आर्थिक वर्षमा जग्गा खोजीको काम प्रभाव परेको ट्रस्टको दाबी छ। नेपाल ट्रस्ट ऐन 2064 अनुसार पूर्व राजा वीरेन्द्र र उनको नाममा रहेको जग्गाको खोजी, संरक्षण र आय आर्जनमा प्रयोग गरी सामाजिक क्षेत्रमा खर्च गर्ने उद्देश्यसहित ट्रस्टको गठन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।